दर्शकवृन्द नमस्कार, म नरेश ठकुल्ला यतिखेर हुम्लाबाट बोल्दैछु। यदि तपाईँहरूलाई चौरीको पुच्छरको बारेमा थोरै थोरै ज्ञान चाहिन सक्छ, म यो आफूसँग भएको नलेज सेयर गर्दैछु। आज हामीसँग चौरीको पुच्छरहरू छ अगाडि। यो चौरीको पुच्छरहरू विभिन्न थरीकाको हुँदो रहेछ। यो कालो र सेतोलाई गङ्गा जमुना भनिँदो रहेछ, जुन अलिक महँगो पर्न जान्छ। अनि यो सब यहाँ गङ्गा जमुना टाइपको छ हामीसँग, जुन यस्तो छ हेर्नुहोस् चौरीको पुच्छरहरू। यो पुच्छरहरू चाहिँ प्राय शौखिन मान्छेहरूले तलतिर लाने, सोमा राख्ने गर्छ र प्लस देवी देवतालाई चढाउने, हिन्दू देवी देवतालाई चढ्दो रहेछ। त्यसैले गर्दा अब यो यहीँ हामीले चाहिँ खरिद गर्दाखेरि यसको चाहिँ मूल्य 4000 पर्न जान्छ। 4000, 5000, अब हेरी हेरी क्वालिटी हुन्छ, सस्तो महँगो हुन्छ। 2500, 3000 पनि आउँछन्, तर अलिकति कम पाइन्छ त्यस्तो। यो अलिकति सानो हुन्छ जुन यो चौरीको पुच्छर हो। अब यो पुच्छर चाहिँ किनिसकेपछि के हुँदो रहेछ भनेपछि यो किन्यो अनि यहाँ चाहिँ चाँदीको अथवा तामाको चाहिँ यहाँ बिड बाँधेर टक्क सुनारकोमा लगेर बाँधेर त्यसपछि अनि यो चाहिँ सोको लागि राखिन्छ। यो त्यस्तो हो। अब तलतिर अलि महँगो हुन्छ है, तलतिर कमै पाइन्छ। हिमाल भएको कारणले गर्दा अलि सस्तो भएको। यो बजारमा छ्यापछ्याप्ती तपाईँको कपडा झुन्ड्या जस्तै बाहिर झुन्ड्याएको हुन्छ। हिमालमा बस्नेलाई त थाहा हो, तराईमा बस्नेलाई चाहिँ चौरीको पुच्छर नर्मल्ली 4000, 3500, 3000, तल आयो भने 2000, 2500 पनि पाइन्छ, अलिक सानो पाइन्छ। त्यसले गर्दा नर्मल्ली एभरेज रेट 3000, 3500, 4000सम्मको हुन्छ। तपाईँहरूलाई चाहियो भने तलको नम्बरमा अथवा कमेन्ट गर्नुहोला डिस्क्रिप्सनमा गएर, हामी तपाईँलाई सहुलियतमा उपलब्ध गराउन सक्छौँ। अब यहीँ पनि मार्केटमा पाइन्छ। आजलाई यति नै छ। नमस्ते, हस्त, धन्यवाद। ल साथीहरू, चौरीको पुच्छर हेर्नुहोस्, गङ्गा जमुना, यसलाई भन्छ गङ्गा जमुना।
यो नि त गङ्गा जमुना यो।
ए गङ्गा जमुना भनेको आधी कालो आधी सेतोलाई।
जमुना गङ्गा, गङ्गा जमुना।
ए यो चाहिँ रेट हेरी हेरी छ है, फरक फरक हुँदो रहेछ। एउटा निकाल्नु न दुइटा चाहिँ यो
यो अनि यो पनि यो सानो छ,
त्यो चाहिँ एउटा कालो
यो सानो छ यार।
एउटा सेतो यहाँ पनि छ त यार।
यसलाई कसरी निकाल्ने यार?
यो सेतो टाइपको रहेछ त यार।
पुरै ढाङ्गे मात्रै छ नि त यार।
यो त कस्तो दामी छ क्या सेतो।